क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते, म सुनिता, म हिलेबाट। आज मैले भन्न जाँदै गरेको घटना यो मलाई मेरी बोजूले भन्नुभएको सत्य घटना हो। त्यति बेला हामी सानै थियौँ जब बोजूले यो घटना सुनाउनु भएको थियो। हाल त बोजू यो संसारमा हुनुहुन्न। मसँग त्यस्तो डरलाग्दो घटना त कहिले पनि भएन, तैपनि बोजूले भन्नुभएको त्यो सत्य घटना अहिले पनि सम्झना आउँदा निकै डर लाग्ने गर्दछ। मलाई पनि भूत प्रेतमा एकदम विश्वास त्यहाँदेखि लागेको थियो। आज म सबै सत्य घटना सुनाउनेछु, अन्तिमसम्म सुनिदिनुहोला। म आफ्नै बोजूको शब्द अनुसार सुनाउन जाँदैछु। त्यति बेला म यस्तै 14 वर्षको थिएँ होला जब यो घटना घटेको थियो। अहिले जस्तो विकास नै भएको थिएन। हिलेको एउटा सानो गाउँमा हामी बस्थ्यौँ। म बाबा आमाको काममा सघाउँथेँ। त्यसरी नै हाम्रो दिन बित्दै थियो। अहिले जस्तो स्कुल जाने त चलनै थिएन अनि गाउँघरमा बत्तीको सुविधा पनि पुगेको थिएन। त्यसैले गर्दा राति भएपछि अँध्यारो नै हुन्थ्यो हाम्रो बस्ती। बाबा आमाको केवल एक्लो छोरी भएको हुनाले घरको सबै काम गर्नु पर्थ्यो अनि हाम्रो खेत पनि घरबाट एकदमै नजिक थियो। त्यही खेतमा काम गर्दै दिन बित्थ्यो। यसरी नै समयकै गतिसँग जाँदै गर्दा पछि हामीसँग यस्तो डरलाग्दो घटना घट्न थाल्यो कि त्यस्तो घटना घट्छ भनेर हामीले कहिले पनि सोचेका थिएनौँ। एक दिन चाहिँ हामी तिनैजना खाना खाई सुतिसकेका थियौँ। राति म मस्तले सुतिरहेको थिएँ कि अचानक मैले केही आवाज सुने। त्यो आवाज सुन्ने बित्तिकै म बिउजिहालेँ। यस्तो मजाले सुन्दा त्यो आवाज बाहिरबाट आउँदै थियो। मैले एकदमै चनाखो भई त्यो आवाजलाई मैले मजाले सुन्दा मैले थाहा पाएँ कि बाहिर त कोही मान्छे खोकिरहेको मैले सुने। म अचम्म मान्दै मैले सोच्न थालेँ कि होइन, यति बेला यति राति बाहिर को हुन सक्छ? अचम्म त के भयो भन्दा त्यो आवाज मैले बाहेक बाबा आमाले सुन्नु नै भएन। बाबा आमा अर्को कोठामा मस्तले सुतिराख्नु भएको थियो। मैले आफ्नो कोठाबाट त्यो आवाज सुनेको देखि त मलाई एकदमै अचम्म लाग्यो। किन भन्दा त्यस्तो खोकेको आवाज त जो कोहीले पनि सुन्नुपर्ने हो, मैले मात्र किन त्यो आवाज सुनेछु जस्तो लाग्न थाल्यो। म त्यो खोकेको आवाज मजाले सुन्दै थिएँ कि अचानक त्यो खोकेको आवाज त बन्द भयो। त्यसपछि म ओछ्यानमा पल्टिँदै आँखा चिम्म गर्दै म सोच्दै थिएँ। म सुत्नै सकिनँ। यस्तै 10 मिनटपछि फेरि कोही मान्छे खोकेको आवाज मैले सुने। यो आवाज सुन्ने बित्तिकै म उठिहालेँ अनि एकदमै मजाले चनाखो भई सुन्न थालेँ। त्यो आवाज त झन्झनै एकदमै नजिकै आई खोकेको जस्तो लाग्न थाल्यो। यस्तो लाग्न थाल्यो कि कोही घरकै पछाडि नजिक आई खोकेको जस्तो मलाई लाग्न थाल्यो। हामी बसेको त्यो बस्तीमा घर पनि अलि टाढा टाढा थियो। छिमेकी नजिक नभएकोले गर्दा मलाई त अब डर पो लाग्न थाल्यो। कतै हामीलाई केही गर्न त आएको होइन। एक्कासी दिमागमा त्यस्तो सोच आइसकेपछि मुटु ढुक ढुक हुन थाल्यो। म त डरले गर्दा छिटो छिटो बाबा आमाको कोठामा गएँ अनि बाबा आमालाई उठाएँ। सबै घटना भनिसकेपछि बाबाले पनि एकदमै चनाखो भई त्यो आवाज सुन्नुभयो। त्यो आवाज अब बाबा आमाले पनि सुन्नुभयो। अब हामी तिनैजना त्यो आवाजलाई सुन्दै थियौँ। बाहिर कोही मान्छे खोकिरहेको थियो। यस्तो लाग्न थाल्यो कि कोही मान्छेलाई घाँटीको समस्या छ। त्यो मान्छे यस्तो बेसरी खोकिरहेको थियो कि त्यो सुनि त अचानक मलाई घाँटी दुखेको जस्तो महसुस हुन थाल्यो। त्यही बेला मैले पानी पिएँ अनि बाबाले भन्न थाल्नुभयो कि अब त बाहिर गई हेर्नुपर्छ, पक्कै कोही मान्छेलाई समस्या पो भएको हो कि। मध्यरातमा त्यही माथि बाहिर कोही मान्छे खोकिरहेको छ। मलाई त बाहिर गई हेर्ने आँट नै आएन। त्यसैले गर्दा हामीले बाबालाई बाहिर पठाएनौँ। त्यही घरको सानो झ्यालको प्वालबाट हामीले हेर्ने सोच्यौँ। त्यसपछि बाबाले त्यस्तै गर्नुभयो। झ्यालको सानो प्वालबाट हेर्दा बाहिर कोही पनि देख्नु भएनछ। अनि त्यो आवाज त आउँदै थियो। यसो लाग्न थाल्यो कि त्यही झ्यालबाट नजिकबाट कोही मान्छेले खोकेको जस्तो लागिरहेको थियो। अनि हेर्दा फेरि त्यहाँ कोही पनि छैन। अघिसम्म त्यो आवाज आउँदै थियो, अब अचानक त्यो आवाज आउन नै बन्द भयो। त्यसपछि हामी सबैजना चुप भयौँ अनि एक अर्कालाई हेर्दै थियौँ। एकछिनसम्म आवाज नआएपछि अब हामी आफ्नो कोठामा गयौँ अनि सुत्यौँ। म त सुत्नै सकिनँ। बिहानसम्म पनि त्यही सोच आयो कि त्यो बाहिरको मान्छे को थियो होला। त्यही सोच्दा सोच्दै बिहान भयो। भोलिपल्ट हामी दिनभरि नै खेतकै काममा लाग्यौँ। त्यसपछि जब घर फर्कियौँ एकदमै थकाइ लागिसकेको थियो अनि रातिको खाना खाई मजाले सुतिसकेका थियौँ। त्यति बेला एकदमै थकाइ लागेको हुनाले मलाई त्यस्तो सोच पनि केही पनि आएन। म मस्तले सुतिरहेको थिएँ। अचानक मध्यरातमा फेरि कोही मान्छे खोकेको मैले आवाज सुने। यो आवाज सुन्ने बित्तिकै आँखा खोलिहाल्यो अनि मुटु ढुक ढुक हुन थाल्यो। त्यो खोकेको आवाज सुनेको लगत्तै म त बाबा आमाको कोठामा गएँ। मैले बाबा आमा त पहिला नै उठी त्यो आवाज सुनिरहेको देखेँ। भनेपछि योपालि हामी तिनैजनाले त्यो आवाज एकैचोटि सुनेका थियौँ। हामी सबैजनालाई एकदमै डर लागिरहेको थियो। त्यही बेला बाबाले अब त बाहिर गई हेर्नै पर्छ, यो को मान्छे हो, यसलाई समात्नै पर्छ भन्न थाल्नुभयो। तैपनि बाहिर जाने त आँट नै थिएन। तैपनि हामी तिनैजनाले आँट गर्दै काठ बोक्दै हामी घरबाट बिस्तारै बाहिर निस्कियौँ। बाहिर निस्कँदा यताउति हेर्दा हामीले कोही पनि देखेनौँ। तैपनि त्यो खोकेको आवाज चाहिँ आउँदै थियो। त्यो आवाज चाहिँ अघि नजिक आएको जस्तो लागिरहेको थियो भने अब चाहिँ टाढा टाढा कहाँ पुगेको जस्तो लाग्न थाल्यो। यताउति हेर्दा बायाँतर्फ हेर्दा हामीले ठ्याक्कै देख्यौँ कि हाम्रै त्यो खेतको बाटो हुँदै एकजना मान्छे हिँडिरहेको देख्यौँ। त्यो मान्छे अलि टाढा नै पुगिसकेको थियो, त्यसैले गर्दा हामीले स्पष्ट देखेनौँ। अलि मजाले हेर्दा देख्यौँ कि त्यो मान्छे आफ्नो ढाड खुम्च्याउँदै हिँडिरहेको थियो। यसो हेर्दा कोही बुढो मान्छे जस्तो लागिरहेको थियो। त्यो मान्छे अलि असामान्य रूपमा हिँडेको देखि मलाई कता कता अचम्म लाग्न थाल्यो। त्यो बुढो जस्तो देखिने मान्छेले माथिदेखि तलसम्म सेतो लुगा लगाएको थियो। अचानक बाबाले आवाज लगाउनु भयो, होइन हो बाजे, कहाँबाट आउनुभएको? सधैँ यता आउनुहुन्छ, खोक्नुहुन्छ, केही काम थियो कि? सुन्नुहोस् न, यता हेर्नुहोस् त। बाबाले टाढैबाट आवाज लगाउँदा पनि त्यो मान्छेले एकचोटि पनि पछाडि फर्की हेरेन। त्यो मान्छे आफ्नै बाटो लागिरहेको थियो। हेर्दा हेर्दै त्यो मान्छे पर पुगी कहाँ बिलायो बिलायो। त्यसपछि हामी पनि आफ्नै घरमा फर्कियौँ। एकछिनसम्म बातचित गरिसकेपछि हामी आफ्नो कोठामा गई सुत्न कोसिस गर्दा गर्दै म कतिखेर सुतेछु थाहा नै भएन। भोलिपल्ट हामी सबैजना त्यही सम्बन्धी बातचित गर्दै थियौँ। बाबाले भन्नुभयो कि पक्कै पनि त्यो बुढो मान्छे दिमाग ठिक ठाउँमा नभएकोले गर्दा यताउति राति घुम्ने खोक्ने त्यस्तो गरेको हुनसक्छ भन्नुभयो। अब पनि त्यो बुढो मान्छे आयो भने चाहिँ समात्नुपर्छ भन्दै हामी आफ्नो काममा लाग्न थाल्यौँ। त्यही दिनको राति हामी खाना खाइसकेपछि सुतिसकेका थियौँ कि अचानक मध्यरातमा त्यही आवाज हामीले फेरि सुन्यौँ। त्यो आवाज चाहिँ यसपालि हामीले एकदमै नजिकबाट सुनेका थियौँ। त्यो आवाज सुन्ने बित्तिकै हामी तिनैजना ढोका खोली बाहिर निस्कियौँ। हामीले देख्यौँ कि त्यही खेत जाने बाटोमा एकजना बुढो मान्छे आफ्नै तालमा हिँडिरहेको हामीले देख्यौँ। यो देख्ने बित्तिकै बाबाले बोलाउनु भयो। बाबाले त्यो बुढो मान्छेलाई कति बोलाउँदा पनि एकचोटि पनि पछाडि फर्किएन।
त्यसपछि बाबा त्यो बुढो मान्छेको अगाडि बढ्न थाल्नुभयो। बाबाले जतिचोटि आवाज लगाउँदा पनि त्यो बुढो मान्छे एकचोटि पनि पछाडि फर्किएन। त्यसपछि बाबाले त्यो बुढो मान्छेको च्याप्प हात समात्नुभयो। हात समातेको लगत्तै त्यो बुढो मान्छे ठिङ्गो उभियो। त्यसपछि जब त्यो बुढो मान्छे पछाडि फर्कियो, हामी सबैजनाको होस नै उड्यो। हामीले देख्यौँ कि त्यो बुढो मान्छे त बुढो मान्छे नभइकन कुनै डरलाग्दो भूतप्रेत आत्मा थियो। त्यो डरलाग्दो देखिने मान्छेको सेतो कपाल थियो अनि मुख त आधा जलेको थियो, माथिदेखि तलसम्म सेतो लुगा अनि एकदमै डरलाग्दो पारामा खोक्दै थियो। यस्तो देखिसकेपछि हामी सबैजना आत्तियौँ। बाबा आत्तिँदै भाग भाग भन्दै हामीतर्फ आउन थाल्नुभयो। त्यसपछि हामी सबैजना त्यहाँबाट घरमा भाग्यौँ। घरमा भागिसकेपछि हामीले त एकअर्कालाई केही पनि बोल्नै सकेनौँ। एकदमै सास फुलिरहेको थियो अनि मुटु एकदमै ढुक ढुक हुँदै थियो। एकछिनपछि हामीले बाहिर गई हेर्दा त्यहाँ हामीले कोही पनि देखेनौँ। त्यो बुढो मान्छे त्यहाँ थिएन। भोलिपल्ट बिहानदेखि बाबा एकदमै बिरामी हुनुभयो। त्यसपछि हामीले थाहा पायौँ कि यो सबै त्यही भूतप्रेतले गर्दा बाबा बिरामी भएको थाहा भइसकेपछि हामीले छरछिमेकीलाई यो घटना भनिदियौँ। त्यसपछि गाउँकै एकजना धामी बाजेलाई बोलाउनु भयो। त्यो धामी बाजे हाम्रो घरमा के पस्न खोज्नु भएको थियो। धामी बाजेले भन्नुभयो कि यहाँ कुनै बुढो मान्छेको आत्मा भड्किरहेको छ, त्यही बुढो मान्छेको आत्माले यहाँ सताइरहेको छ। अब म यो आत्मालाई यहाँबाट भगाउँछु। त्यसपछि त्यो जान्ने बाले के के पूजा गर्न थाल्नुभयो अनि कामदै के के भन्न थाल्नुभयो। त्यसपछि एकछिनपछि बाबालाई अलिअलि निको भएको जस्तो हुन थाल्यो। त्यसपछि बाबा आफ्नो ओछ्यानबाट उठ्नुभयो अनि सबै घटना सुनिसकेपछि जान्ने बाले भन्नुभयो कि हो, तपाईँ एक दिन त्यही मान्छे जलाउने ठाउँबाट तपाईँ घर फर्कँदै हुनुहुन्थ्यो। त्यति बेला रात पर्न थालिसकेको हुँदा त्यो भड्किएको आत्माले तपाईँको जिउमा बसी तपाईँको घरसम्म आएको हो। त्यही आत्माले तपाईँहरूलाई दुःख दिएको हो। मैले त्यो आत्मालाई भगाइसकेँ, अब केही पनि हुँदैन भन्नुभयो। जान्ने बाले फुकेको केही दिनमा बाबा पनि ठिक हुनुभयो, पहिला जस्तो सामान्य हुनुभयो। त्यसपछि त्यस्तो खोकेको आवाज कहिले पनि आएन। अहिले पनि बोजूले भन्नुभएको यो घटना सम्झिँदा एकदमै डर लाग्ने गर्दछ। सायद बोजूको सट्टा म भएको भए के हुन्थ्यो होला भन्दै म कल्पना गर्ने गर्दछु अनि एकदमै जिउ सिरिङ्गो हुने गर्दछ। मैले जे जति याद गर्न सकेको छु मैले सबै लेखेर पठाएको छु। आशा छ सबैलाई सुनाइदिनुहुन्छ होला। अब अर्को कथा। नमस्ते, म सन्देश। आज मैले एउटा सत्य घटना लेखेर पठाएको छु, जुन घटना मलाई सानो छँदा बाजेले सुनाउनु भएको थियो। यो घटना धेरै वर्ष अगाडिको हो। अहिले त म 28 वर्षको भइसकेँ। हाल अहिले म विदेशमा छु। कहिलेकाहीँ बाजेले भन्नुभएको त्यो घटना सम्झिँदा अहिले पनि एकदमै डर लाग्ने गर्दछ, जिउ नै सिरिङ्गो हुने गर्दछ। यो घटना चाहिँ यस्तै 56 सालको घटना हो। त्यति बेला बाजे आर्मीमा हुनुहुन्थ्यो अनि रिटायर भइसकेपछि बाजेले ब्रिटिसहरूसँग मिली माटो जाँच्ने काम गर्न थाल्नुभएको थियो। त्यो माटो जाँच्ने काम टाढा टाढा गाउँघरतिर जानुपर्ने, त्यसैले गर्दा बाहिरै बस्न पर्ने भएको हुनाले सबैजनाले आफूलाई चाहिने सामान जस्तै टेन्ट, खाना सबैको व्यवस्था गरी त्यही काम गर्ने ठाउँमा गइन्थ्यो। यस्तै माटो जाँच गर्ने क्रममा एक दिन चाहिँ ठेगाना चाहिँ दुम्कीबास भन्ने ठाउँमा परेछ अनि त्यहाँ जानको लागि बाजे अनि सबैजना आफूलाई चाहिने सामान बोकी त्यहाँ जानुभयो। त्यहाँ पुगिसकेपछि सबैजनाले आफ्नो काम गर्न थालेछन् अनि साँझ पर्न पर्न लाग्दा सबैजनाले आआफ्नो टेन्ट बनाउन थालेछ। त्यही क्रममा बाजेले टेन्ट बनाउँदै गर्दा एकजना भाइ जङ्गलबाट घाँस काट्दै आफ्नो गाउँतर्फ जाँदै गर्दा अचानक बाजेहरूले त्यो ठाउँमा टेन्ट बनाएको देखि त्यो भाइले केही भन्न थालेछ। यो ठाउँमा किन बस्न लाग्नु भएको? यो ठाउँमा त पहिला हैजा लागि मरेको मान्छेलाई फालिन्थ्यो, त्यसैले गर्दा यहाँ धेरै तर्साएको घटना छ, यहाँ नबस्नुहोला।
बाजेले यस्तो सुनिसकेपछि केही पनि हुँदैन, मलाई भूत प्रेतमा विश्वास लाग्दैन भन्नुभएछ। त्यसपछि त्यो भाइसँग एकछिन गफ गरिसकेपछि त्यो भाइ आफ्नो गाउँतर्फ लागेछ। त्यसपछि राति खाना खाइसकेपछि सबैजना आफ्नो टेन्टमा गएछन् अनि बाजे पनि सुत्नुभन्दा अगाडि एकछिन किताब पढ्नु भएछ। यस्तै किताब पढ्दै गर्दा एक्कासी यस्तै 11 बजे कोही सानो मान्छे टेन्टको ढोकाबाट बाजे भएको त्यो टेन्टमा छिरेछ। अचानक बाजेले सानो मान्छे देखिसकेपछि कोही बच्चा होला भन्दै सोध्न थाल्नुभएछ, कहाँबाट आएको, कताबाट आएको, कहाँ बस्छौ? यसरी सोद्धा त्यो बच्चाले केही पनि जवाफ दिएन। त्यो बच्चाले एक टकले बाजेलाई हेर्दै थियो। एकछिनसम्म दुवैजनाको आँखा हेराहेर हुन थालेछ। बाजेले भन्नुभएको थियो कि त्यो सानो मान्छेको मुख हेर्दा बच्चाको जस्तो मुख थियो। एकछिनसम्म त्यो बच्चाले हेरिसकेपछि त्यो बच्चा आफै त्यो टेन्टबाट बाहिर निस्कियो। अनि त्यसपछि बाहिर निस्की यसो हेर्दा त्यहाँ कोही पनि देख्नु भएनछ। बाजे अचम्म मान्दै साथीहरूको टेन्टमा गई सोध्नु भएछ, कुनै बच्चा देख्नु भएको छ कि भन्दै। त्यसपछि यो सुन्न साथ बाजेको साथीहरू सबैलाई डर लागेछ अनि सबैले आफ्नो सिरानी बोकी बाजेकै ठाउँमा सुत्न आउनुभयो अनि भन्नुभयो कि त्यो कुनै बच्चा होइन, त्यो हैजा लागि मरेको बच्चाको आत्मा भड्केको हो, त्यही देखेको हो, त्यो एउटा मुर्कुट्टा हो भन्न थालेछ। भोलिपल्ट बिहान गाउँको मान्छेलाई यो घटना सुनाउँदा अचम्म मान्दै सबैले भन्न थाले कि त्यो त एउटा मुर्कुट्टा हो, त्यहाँ त्यस्तो घटना धेरै हुने गर्दछ, धन्न कोही कसैलाई पनि केही भएनछ भन्न थाल्यो। यस्तो डरलाग्दो घटना घटिसकेपछि त्यहाँदेखि बल्ल बाजेलाई भूतप्रेत आत्मामा अलि विश्वास लाग्न थालेको थियो। अब अर्को कथा। नमस्ते, म सुमानी तामांग, म हेटौँडाबाट। सबैजनाको घटना सुनिसकेपछि मलाई पनि मसँग घटेको दुईवटा सत्य घटना लेखेर पठाउन मन लाग्यो। यो घटना घटेको केही समय भयो। त्यति बेला म सानै थिएँ। एक दिन चाहिँ हामी राति सुतिरहेका थियौँ। भाइ अनि मलाई छोडी आमा माइजूकोमा जानुभएछ, किन भन्दा माइजूले त्यति बेला बच्चा पाउन लाग्नु भएको थियो। राति सुतिरहेको बेला अचानक म उठेछु अनि यसो हेर्दा मैले त्यहाँ आमालाई देखिनँ। एकछिन म बसिरहेको बेला अचानक मैले आवाज सुने। त्यो आवाज बाहिरबाट कोही सानो बच्चा रोएको मैले आवाज सुने। त्यो आवाज सुन्ने बित्तिकै मलाई एकदमै डर लाग्न थाल्यो। मध्यरातमा त्यस्तो बच्चा रोएको आवाज सुनिसकेपछि मलाई एकदमै डर लाग्न थाल्यो, किन भन्दा छरछिमेकीमा भर्खरै जन्मेको बच्चा कसैको पनि थिएन। त्यहाँ कुनै पनि त्यस्तो भर्खरै जन्मेको बच्चा नभएको हुनाले गर्दा मलाई एकदमै डर लाग्न थाल्यो। म त्यो बच्चा रोएको आवाज सुन्दै थिएँ। त्यो आवाज त झन्झनै ठुलो हुन थाल्यो। यस्तो लाग्न थाल्यो कि त्यो आवाज त कानैमै आए गुन्जेको जस्तो लाग्न थाल्यो। त्यति बेला भाइ मजाले सुतिरहेको थियो। न त उसले त्यो आवाज सुन्यो, न त ऊ उठ्यो। मैले बाहेक उसले त्यो आवाज नै सुनेन। म त्यो आवाज सुन्दै थिएँ कि अचानक त्यो आवाज आउन नै बन्द भयो। त्यसपछि जब आमा घर फर्किनु भयो, मैले यो सबै घटना उहाँलाई सुनाएँ। यो घटना चाहिँ हामी कराते खेल्न जाँदाखेरि घटेको घटना हो। हामी सधैँ चाहिँ सबैजना साथी त्यही ठाउँमा कराते खेल्न जान्थ्यौँ बिहान बिहानै। एक समय चाहिँ हामी बिहानै कराते खेल्नको लागि त्यो ठाउँमा पुग्यौँ। त्यहाँ पुग्दा हामीले कोही पनि देखेनौँ। त्यति बेला हामी यस्तै 5 जना साथी थियौँ होला अनि मसँग भाइ पनि थियो। कोही पनि त्यहाँ नदेखेपछि हामी घर फर्किने सोच्यौँ। हामी अघि जुन बाटोबाट आएका थियौँ त्यही बाटो फर्किन थाल्यौँ। बिहानै भएकोले गर्दा अलि अन्धकार नै थियो। हामी जाँदै गर्दा अचानक बाटोमा बत्ती गयो। हामी 5 जना साथी भए तापनि त्यहाँ एकदमै सुनसान थियो। झन् बत्ती गइसकेपछि त अलिअलि डर लाग्न थाल्यो। तैपनि हामी आफ्नो बाटो जाँदै थियौँ। हामीलाई यस्तो लाग्न थाल्यो कि हाम्रो पछाडि कोही छ। त्यसपछि हिँड्दै गर्दा हामीले यसो पछाडि फर्की हेर्दा हामीले देख्यौँ कि एउटा सेतो चम्किलो आकृति जस्तो यताबाट उता गएको हामीले मजाले देख्यौँ। यस्तो देख्ने बित्तिकै सबैजनाको होस नै उड्यो।
त्यसपछि हामी त्यहाँबाट सबैजना भागम भाग भयौँ। आजसम्म पनि थाहा छैन कि त्यो हामीले देखेको चिज के हो।